लिड पनि देशको नेतृत्व पनि गोर्खाकै जनप्रतिनिधिहरूले विभिन्न क्षेत्रमा रहेर गरिराख्नु भएको छ। यो अवसरमा हाम्रो चासो, चिन्ता पर्यटन बढाउनका लागि, गोर्खाको पर्यटन प्रवर्धनका लागि सबै सरकारवाला भेला भएर यस्तो खालको चासो र चिन्ता गर्नु एउटा आफैमा यो राम्रो कार्यक्रम छ। यसले भोलिका दिनमा गोर्खाको पर्यटनको विकासको लागि, पर्यटन प्रवर्धनका लागि मद्दत पुग्नेछ। हामीले आज कार्यक्रम गर्दैमा अथवा एक दिन भेला गर्दैमा, दुई दिन हामीले चिन्ता गर्दैमा पर्सिबाट पर्यटक हर्र आउँछन्, बढ्छन्, हाम्रो व्यवसाय चलायमान हुन्छ, हामीले नसोचेको प्रगति हुन्छ भन्ने चाहिँ होइन। यस्तो चासो र चिन्ता हामीले गर्दै जान सक्यौँ भने पक्कै पनि यसले दीर्घकालीन रूपमा गोर्खाको समग्र विकासका लागि, पर्यटन क्षेत्रका लागि फाइदा पुग्नेछ भन्ने विश्वास मैले लिएको छु। सबैभन्दा पहिला त पर्यटन प्रवर्धनका लागि गोर्खाले अलि गर्न नसकेको हो कि जस्तो लागेको, कनेक्टिभिटीमा हामी अलिक कमजोर भयौँ कि। हाम्रो हेऱ्यौँ भने मनासलुदेखि मनकामना हुँदै गोरखकालीदेखि लिगलिगकोट हुँदै नागे पोखरीसम्मको क्षेत्र हामीले हेऱ्यौँ भने हरेक भूगोल समेटेका ऐतिहासिक धार्मिक सम्पदाहरू हामी कहाँ छ। यीलाई कनेक्टिभिटीमा जोड्नका लागि हरेक पालिकाले आफ्नो आफ्नो ठाउँमा भएका यस्ता गन्तव्य स्थलको पहिचान गरेर त्यस क्षेत्रमा लगानी गर्न सक्ने हो भने यसले गोर्खाका लागि केही फाइदा पुग्नेछ। र लगानी गर्नका लागि लगानी मैत्री वातावरण सिर्जना गर्नु पर्यो। गोर्खाका पर्यटन व्यवसायीहरू जो राजधानी र अन्यत्र लगानी गरिराख्नु भएको छ, यहाँहरूको लगानीको डेस्टिनेसन अब गोर्खा बनाउनु पर्यो। इन्भेस्टमेन्टमा पनि यहाँहरूले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। हस्पिटालिटीमा पनि यहाँ व्यवसायीहरूले पनि ध्यान दिनुपर्छ र पब्लिसिटीमा पनि हामी सञ्चारकर्मीहरू लगायत सरकारवाला सबैले गोर्खाको पब्लिसिटी कम भयो, प्रचार कम भयो, गोर्खाको यति धेरै इतिहास छ, गोर्खाको बारेमा थाहा भएन, थाहा नभएर गोर्खा आएनन् भन्ने खालका हामीले धेरै समयमा चर्चा सुन्ने गर्छौँ। त्यसको थोरै आक्षेप पत्रकारहरूलाई पनि लाग्ने गर्छ। पत्रकार र एकजना पत्रकार एउटा मिडियाले मात्रै यो चर्चा गरेर अथवा प्रचार गरेर हुँदैन। अहिले हामी सबैसँग स्मार्टफोन छ, हात हातमा। हामी सामाजिक सञ्जालको मिडियाको भन्दा बढी चर्चा सामाजिक सञ्जालले भाइरल गरिराखेको हुन्छ। हामी सबैको भूमिका प्रचार गर्नमा रहेको छ। पब्लिसिटीमा पनि गोर्खाले ध्यान दिनुपर्छ र सेवा सुविधाको हिसाबले र लगानी मैत्री वातावरण सिर्जना गरेर पर्यटन उद्योगहरू सिर्जना गर्न सकियो भने गोर्खाको पर्यटन प्रवर्धन र गोर्खाको पर्यटकीय क्षेत्रमा गोर्खाको विकास सम्भव छ जस्तो मलाई लाग्छ। गोर्खा सबै किसिमले सेन्ट्रलमा छ। देशकै पर्यटकीय राजधानी पोखरा, त्यस्तै गरी पर्यटकीय नगरी सौरा, त्यस्तै गरी अन्य हाम्रै सबैभन्दा धेरै पर्यटक आउने गोर्खाको मनकामना, इभन काठमाडौँ पशुपतिनाथदेखि यो बीच भागमा पर्ने गोर्खामा हामीले चाहे जति पर्यटक आउन नसकेको सत्य हो। यसमा सबैले आफ्नो आफ्नो भूमिकालाई आफ्नो जिम्मेवारी कति हो भनेर मम गऱ्यौँ र आफ्नो आफ्नो क्षेत्रबाट सबै जुट्यौँ भने पक्कै पनि भोलिका दिनमा गोर्खाले चाहेको जस्तो, पर्यटन व्यवसायीले, होटल व्यवसायीले चाहेको जस्तो गोर्खामा पर्यटन भित्र्याउन सकिन्छ। सञ्चारकर्मीको हिसाबले र गोर्खा पत्रकार महासङ्घले यस क्षेत्रमा यहाँहरूलाई गर्नुपर्ने सहकार्य, सहयोग के हुन सक्छ, त्यसका लागि हामी सधैँ तयार छौँ।